छ कि उस्तै हो?
भिन्नता छ।
जस्तै
स्थानीय तह भनेको अरे स्थानीय निकाय भनेको केन्द्रले बनाएका नीति नियम अनुसार दिएका सीमित स्रोत साधनहरूलाई विकास निर्माणमा खर्च गर्ने, विकास निर्माण गर्ने र सबै त्यसको नीति नियम निर्देशन गाइड गर्ने काम केन्द्रबाट हुने गर्थ्यो भने स्थानीय तह भनेको अहिले स्थानीय तह भनेको यसमा सबै अधिकारहरू यहाँका नीति नियम तर्जुमा गर्नेदेखि लिएर त्यसको पोलिसी मेकरदेखि लिएर सबै गर्ने अधिकार तल दिएको छ। त्यसो हुनाले हिजो एउटा नीति नियमभित्र रहेर निश्चित बजेटलाई विनियोजन गर्ने र त्यसको काम सम्पन्न गर्ने मात्रै थियो भने हामी अब स्थानीय निकायको नीति नियमदेखि लिएर विकास निर्माण मात्रै होइन, यहाँका हरेक समस्यालाई समाधान गर्न सक्ने निश्चित एउटा अधिकार क्षेत्र दिएको छ। त्यो अधिकार क्षेत्रभित्र रहेर एउटा स्थानीय सत्ता सञ्चालन गर्ने कुरा हो। हिजो केन्द्रीय सत्ताका निर्देशनमा केही विकास निर्माणका काम मात्रै गर्ने कुरा थियो भने यो स्थानीय सत्ता सञ्चालन गर्ने कुरा हो। त्यसो कारणले यो बिचको दूरी धेरै फरक छ।
धेरै फरक छ।
हजुर।
स्थानीय तहमा अधिकार दिएका छन् भन्नुभएको छ। कस्ता खालका अधिकारहरू स्थानीय तहले अब प्राप्त गर्छ?
स्थानीय तहमा खास गरिकन 22वटा अधिकारहरू त्यसको नीति नियम कानुन बनाउनेसम्म अधिकार 22वटा काम अधिकारहरू स्थानीय निकायलाई दिएको छ र 15वटा स्थानीय प्रदेश र सङ्घको साझा विषयका रूपमा दिएको छ। म त्यसलाई बुँदागत रूपमा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
स्थानीय तहको अधिकार,
स्थानीय तहको अधिकारमा नगर प्रहरी राख्न पाउने, त्यसको व्यवस्थापन गर्न पाउने, त्यसलाई परिचालन गर्ने सबै अधिकार स्थानीय निकायलाई दिएको छ। त्यसैगरी सहकारी संस्थाहरू त्यसको दर्ता गर्ने सबै गर्ने अधिकार दिएको छ। त्यसैगरी एफएम सञ्चालन गर्ने, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय, भूमि कर, मालपोत, दण्ड जरिमाना, मनोरञ्जन कर, मालपोत सङ्कलन, यो सबै स्थानीय निकायले दिएको छ। त्यसैगरी स्थानीय सेवाहरूको व्यवस्थापन, स्थानीय स्तरमा हुने सेवाहरूको त्यसको व्यवस्थापन गर्ने, त्यसपछि स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने, आधारभूत
स्थानीय तथ्य र तथ्याङ्क र अभिलेख भनेपछि जनगणना पनि स्थानीय तहमै हुने भयो।
हजुर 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 स्थानीय स्तरको सबै चिजहरू, स्थानीय स्तरका विकास योजना र परियोजनाहरूलाई अनुगमन गर्ने, व्यवस्थापन गर्ने, सबै गर्ने अधिकार दिएको छ।
सबै तथ्याङ्कहरू सङ्कलन गर्नु।
त्यसैगरी आधारभूत शिक्षा र माध्यमिक शिक्षाको शिक्षा नीति, पाठ्यक्रमदेखि लिएर सबै कुरा गर्ने अधिकार दिएको छ। त्यसैगरी स्थानीय स्तरका विकास योजना तथा परियोजनाहरू, आधारभूत स्वास्थ्य र सरसफाइ, मान्छेले प्राथमिक स्वास्थ्य भन्ने छ नि, त्यो आधारभूत खालको स्वास्थ्य सेवाको व्यवस्थापन गर्ने र सरसफाइलाई व्यवस्थापन गर्ने अधिकार सबै स्थानीय निकायलाई दिएको छ। त्यसपछि स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण, जैविक विविधता, यी सबै अधिकारहरू स्थानीय निकायलाई दिएको छ। त्यसपछि स्थानीय सडक, ग्रामीण सडक र कृषि सडक र सिँचाइको व्यवस्थापन गर्ने हिजो केन्द्रले गर्ने गर्थ्यो, केन्द्रका निकायहरू मार्फत काम हुने गर्थ्यो, तर यो स्थानीय निकायलाई दिएको छ। त्यसपछि गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, जिल्ला अदालत जो थियो अब स्थानीय अदालतका रूपमा रूपान्तरित भएको छ। मेलमिलाप केन्द्र र मध्यस्थताको व्यवस्थापन गर्ने, त्यसगरी स्थानीय अभिलेखहरूलाई व्यवस्थापन गर्ने, घर जग्गा धनी पूर्जा वितरण गर्ने, कृषि तथा पशु, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी व्यवस्थापन गर्ने स्थानीय निकायलाई अधिकार दिएको छ। त्यसै गरी ज्येष्ठ नागरिक, अब अपाङ्ग भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन गर्ने त्यो अधिकार सबै स्थानीय निकायलाई दिएको छ। त्यसपछि बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्ने, कति बेरोजगार छन् त्यसको तथ्याङ्क सङ्कलन गर्ने, कृषिको प्रसारको व्यवस्था गर्ने, कृषि प्रसारको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने र नियन्त्रण गर्ने, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जाको व्यवस्था गर्ने, विपद व्यवस्थापन गर्ने, त्यसपछि जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण गर्ने, भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने, यी 22वटा अधिकारहरू स्थानीय निकायलाई दिएको छ।
यसरी 22वटा अधिकारहरू दिएको छ स्थानीय तहलाई। स्थानीय तह एक किसिमको अब पावरफुल हुन्छ भने आफैमा स्वायत्त हुन्छ, अधिकार सम्पन्न हुन्छ।
बिल्कुल बिल्कुल स्वायत्त हुन्छ।
जस्तै सुरुमा अब नेपाल सरकारले 719वटा स्थानीय तह घोषणा गर्यो, त्यसपछि 744वटा गर्यो र कानुन तह के भनेको छ भने विशेष संरक्षित वा स्वायत्त क्षेत्र पनि घोषणा गर्न सकिने भनेको छ। यो 744 भित्रै विशेष स्वायत्त र यो संरक्षित क्षेत्र घोषणा भएका छन् अथवा यिनी पनि अब सम्बोधन हुन्छन् जस्तो लाग्छ?
अब यी क्षेत्रहरूका विषयमा कुरो चलिरहेको छ, कुरो चलिरहेको छ। विशेष संरक्षित क्षेत्रहरू पनि गर्नुपर्छ भन्ने कुरा भएको छ। मलाई लाग्छ त्यो विषयमा पनि सम्बोधन हुन्छ जस्तो लाग्छ।
अब दाङ जिल्लामा त्यस्तो छन् विशेष स्वायत्त अथवा संरक्षित क्षेत्र घोषणा गरिहाल्नुपर्ने त्यस्ता महत्त्वका जो कानुनले व्याख्या गरेको छ त्यस्ता छन् दाङ जिल्लामा, आवश्यकता देख्नुहुन्छ?
अहिले खास गरिकन त्यस्तो छुट्टै संरक्षित क्षेत्रका रूपमा विकास गर्न पर्ने ठाउँ नभएर यहीँभित्रैबाट सबैलाई सम्बोधन गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
यही भित्र सम्बोधन हुन्छ। यहाँले भन्नुभयो नि नगर प्रहरीको व्यवस्था गर्न सक्ने 22वटा अधिकारमध्ये नगर प्रहरी भनेको अथवा नेपाल प्रहरीको पनि व्यवस्था अथवा सेना प्रहरी त यो 15वटा अधिकार अन्तर्गत नै रहन्छन् कि अथवा स्थानीयमा पनि यहाँहरूले पनि सेना परिचालन गर्न पाउने प्रहरीको व्यवस्था गर्न सक्ने त्यस्तो हुन्छ?
होइन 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 होइन, सेना प्रहरी भनेको त्यो राज्यको केन्द्रीय उसले सञ्चालन गर्ने कुरा हो। स्थानीय तहले नगरलाई व्यवस्थित गर्नका निम्ति नगर प्रहरीको राख्न पाउने छ।
नगर प्रहरी आफ्नो प्रहरी छुट्टै राख्न पाउने भयो।
यो हामीले व्यवहारमा हामीले काठमाडौँतिर पनि देखेका छौँ, नगर प्रहरीहरू राख्ने व्यवस्था गरेका छ। त्यही मोडेलमा यहाँको पनि नगरलाई व्यवस्थित गर्नका निम्ति, नगरलाई शान्ति सुरक्षा कायम गर्नका निम्ति सँग त्यो एक चरणमा कुरा गरिरहेको छ। त्यसो कारणले तालमेलका कुरा हामी स्थानीय स्तरभन्दा जिल्ला र केन्द्रले त्यो कुरालाई चलाइरहेको छ। त्यो असम्भव केही छैन।
त्यो महसुस भयो भने स्थानीय स्तरबाटै त्यो चिज माथि जान्छ, तालमेलको आवश्यकता दिने, तर केन्द्रले डिसिजन गर्ने कुराहरू भए।
हामी सुझावका रूपमा हामी त्यो दिन सक्छौँ।
अब विगतमा प्रचार प्रसारहरू भड्किला खर्चिला हुने, तडक भडकका साथ हुने, अहिले त फेरि निर्वाचन आयोगले समात्ने गर्छ।
हजुर हजुर,
अब यो निर्वाचन आचार संहितालाई पनि मध्यनजर राख्दै कम खर्चमा वर्गीय आधारमा यो चुनावलाई आफ्नो पक्षमा पार्ने तपाईँ त्यतातिर कतिको सजग हुनुहुन्छ?
बिल्कुल तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले तपाईँ हेर्नुभयो भने चुनावी सभा घर दैलो कार्यक्रमलाई हेर्नुभयो भने अरू राजनीतिक पार्टी र हाम्रो बिचमा तुलना गर्नुभयो भने मलाई आजै केही नबोलिहालौँ भन्ने मलाई लागेको छ। धेरै राजनीतिक दलका साथीहरू त्यो गाउँका मान्छेहरूलाई भेला गराउनका निम्ति रक्सी मासु चिउराको व्यवस्था गर्ने र मान्छे धेरै देखाउने र त्यही भाषण गर्ने गरिरहनु भएको मैले भेटाएको छु। तर नेकपा एमालेको अहिलेसम्म कुनै कार्यक्रम तपाईँ त्यस्तो देख्न पाउनुहुन्न। हामी जनतालाई आफ्नो घरबाट हालेर केही दिन सक्ने अवस्था छैनौँ, किनभने हामी त्यहाँ गएर केही काम गर्नका निम्ति जाने हो, त्यहाँ गएर प्राप्त गर्नका निम्ति होइन। त्यस कारणले अहिले भड्किलो गराएर थुप्रो खर्च गरेर त्यहाँ जाने मान्छेहरूले त्यसको विकासलाई होइन, आफ्नो लगानीलाई उठाउने कुरामा ध्यान दिन सक्छन्। त्यस कारणले हामी त्यो गर्ने पक्षमा छैनौँ। हामी त्यहाँ गर्न जाने हो, त्यहाँ प्राप्त गर्न जाने होइन। त्यस कारणले हाम्रो चुनाव असाध्यै असाध्यै मितव्ययी हुन्छ। असाध्यै हामी बढ्ता हामी घर दैलोको कार्यक्रमलाई फोकस गर्ने गर्छौँ। हामी पर्चा पोस्टर पम्पलेटका निम्ति त अलिकति खर्च गर्न पर्ला, त्योभन्दा फजुल खर्च हामी गर्न सक्दैनौँ। हामी कुनै आय आर्जनमा लागेनौँ। मैले अघि बताइहालेँ, म आफै पनि 46 सालदेखि मैले कुनै पेसा व्यवसायसँग जोडिया छैन। म शुद्ध समाजसेवाका निम्ति लागेको छु। तपाईँ देख्नुहुन्छ राति 10 बजे 12 बजे बोलाउनु भयो भने म पार्टीका निम्ति हाजिर छु, बिहान पनि हाजिर छु, दिउँसो पनि हाजिर छु। मतलब कुनै पेसा व्यवसाय छैन। त्यस कारणले मैले त्यो रकम कहाँबाट प्राप्त गर्ने, त्यो चड्किलो भड्किलो बनाउनका निम्ति? अनि पार्टीले पनि त्यस्ता कुराको विरोध गर्ने गर्छ। हामी सबभन्दा ठुलो आधार शक्ति भनेको जनता हो। जनताको मन जित्ने, मन जितेपछि कुनै केही गर्न पर्दैन। हाम्रो अहिलेको चुनाव सबभन्दा मितव्ययी, सबभन्दा कम खर्चमा नेकपा एमाले गर्छ। म तपाईँका बिचमा यो कुरा राख्न चाहन्छु।
एकदमै आचार संहिताभित्र रहेर यहाँले प्रचार प्रसारलाई अगाडि बढाउनुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल,
लगभग हामी समयको अन्त्यतिर पनि पुग्यौँ र अन्तमा अब भन्नै पर्ने कुरा हामीले जिज्ञासा राख्न छुट्याएका र यहाँलाई भन्नै पर्ने कुरालाई समेत छोटोमा हाम्रो दर्शकलाई र आम मतदातालाई समेटेर यही सेरोफेरोमा रहेर के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। म सबै लमैवासी दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। म असाध्यै इमान्दारितापूर्वक यो समाजसेवा गर्नका निम्ति, यो नगरपालिकालाई राम्रो बनाउनका निम्ति, यहाँको सबै समस्याहरूलाई हल गर्नका निम्ति तयार छु। मसँग क्षमता छ, मसँग योजना छ, मसँग इच्छा शक्ति छ। तपाईहरूले मलाई विश्वास गर्नुभयो भने यो नगरपालिकालाई मैले अघि पनि भनिसकेँ, 5 वर्षभित्र नमुना नगरपालिकाका रूपमा अरू नगरपालिकाभन्दा धेरै माथिको नगरपालिका बनाउनका निम्ति मसँग योजना छ, मसँग सपना छ। त्यो सपनालाई पुरा गर्नका निम्ति तपाईँहरूको सहयोग अपरिहार्य छ। म आदरणीय मतदाताज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यति बेला तपाईँहरूले मलाई पूर्ण विश्वास गर्नुहोस्, मलाई साथ दिनुहोस्। म तपाईँहरूको विश्वासलाई कतै घात गर्ने मौका दिने छैन।